तन्त्रको अन्त्य गऱ्यौँ, सामन्तवादको अन्त्य गऱ्यौँ र लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो लोकतन्त्र नयाँ ढाँचाको लोकतन्त्रको रूपमा हामीले नेपालमा स्थापित गऱ्यौँ, जो राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ र यसको सामाजिक सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा छ। त्यसलाई संविधान सभाबाट संविधान बनाएर हामीले त्यसलाई संस्थागत गरेका छौँ। त्यही संविधान अहिले कार्यान्वयनको प्रक्रियामा छौँ। त्यति हुँदाहुँदै पनि हामीले समृद्धिको यात्रालाई किन तीव्र पार्न सकेनौँ? त्यति हुँदाहुँदै पनि विकासलाई हामीले किन गुणात्मक फड्कोको बिन्दुमा पुर्याउन सकेनौँ? त्यति हुँदाहुँदै पनि हामीले किन आम जनताको जीवनमा परिवर्तन गर्न सकेनौँ र जीवनका आधारभूत आवश्यकताहरू पुरा गर्न सकेनौँ भन्ने प्रश्न गम्भीर रूपमा उठिरहेकै छ। यो राजनीतिक परिवर्तनपछि केही न केही पनि भएन भन्ने होइन, केही सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा हामी अगाडि बढेका पनि छौँ, तर समृद्धिको यात्रा सन्तोषजनक छैन, सन्तुष्ट हुन सकिने खालको छैन र यसलाई हामीले फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र आम जनताको जीवन फेर्नुपर्छ, नत्र भए यो राजनीतिक परिवर्तनको औचित्य पनि हामी पुष्टि गर्न सक्दैनौँ भन्ने बारेमा नेपालको राजनीतिक पार्टीहरूको बिचमा र नेपाली समाजमा अहिले व्यापक बहस भइराखेकै विषय हो। हामीले राजनीतिक रूपमा त यो परिवर्तनको रक्षा गर्न हामी प्रतिबद्ध छौँ, तर राजनीतिक नारा त दिने, त्यसको निम्ति सङ्घर्ष गर्न प्रतिबद्ध हुने, तर यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्न सकेनौँ, विकास र समृद्धिको यात्रालाई तीव्रता दिन सकेनौँ र फड्को मार्न सकेनौँ र आम जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली लगायतका आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सकेनौँ भने हामीले राजनीतिक नारा लगाएर मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन र प्रतिगमनलाई रोक्न पनि हामीले सक्दैनौँ। एउटा वा अर्को रूपमा प्रतिगमन आउने खतरा भइरहन्छ। त्यस कारणले गर्दाखेरि हामीले के कारणले गर्दाखेरि सामाजिक आर्थिक रूपान्तरणको यात्रा, समृद्धिको यात्रा तीव्र हुन सकेन, अवरुद्ध भयो भनेर हामीले हेर्दा कमिसन र भ्रष्टाचारको जालो मूल समस्याको रूपमा देखा परेको छ। यसलाई हामीले अन्त नगर्दासम्म हामीले समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकिने भएन। त्यसै कारणले गर्दाखेरि यो सरकारले प्रारम्भमै आफ्नो एक सूत्रीय उद्देश्यलाई प्रष्ट पारेको थियो, सुशासन, समृद्धि र सामाजिक न्याय। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन पहिलो शर्त हो समृद्धिको लागि। त्यसपछि समृद्धि र विकासको प्रक्रियालाई तीव्रता प्रदान गरेर गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु पर्यो। तर त्यो समृद्धि पनि कस्तो प्रकृतिको समृद्धि भन्दाखेरि आम जनता, विशेष त गरिब जनताले त्यसको लाभ पाउने गरी नयाँ ढाँचाको विकास, जसलाई हामीले सामाजिक न्यायसहितको समृद्धि भन्यौँ र समाजवाद उन्मुख समृद्धि भनेका छौँ, त्यही उद्देश्यका निम्ति हाम्रो सरकारले काम गर्नुपर्छ भनेर हामीले उद्देश्य स्पष्ट पारेका थियौँ। त्यसैको प्रक्रिया अन्तर्गत रहेर अहिले यो एउटा चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो, त्यसमाथि हामीले कडाइपूर्वक कारबाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। सामान्यतया यो ठगी हो, तर यो ठगी मात्रै होइन। यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो, किनभने राज्यकै तहमा बसेका उच्च तहका नेता र व्यक्तित्वहरू र तलसम्मको एउटा सेट मिलाएर यो काम अगाडि बढाइएको छ, त्यस कारणले सङ्गठित अपराध हो। तर अहिले बहस यो पनि भइराखेको छ कि यो सङ्गठित अपराध मात्रै हो, यो राज्यलाई यत्रो देशलाई बदनाम गरेको छ, देशको इज्जत प्रतिष्ठामा आँच पुर्याएको छ, त्यस कारणले यो चाहिँ सङ्गठित अपराधको सीमाभित्र मात्रै राख्न मिल्दैन, राज्य विरुद्ध पनि यो चाहिँ अपराध हो भन्ने पनि छलफल भइराखेको छ। त्यो त अनुसन्धान अधिकारीहरूले चाहिँ संविधान र कानुनलाई पनि हेरेर यसको अपराधको प्रकृतिलाई निश्चित गरेर यसलाई चाहिँ अनुसन्धान टुङ्ग्याएर अदालतमा जाने प्रक्रिया अगाडि बढी नै हाल्छ। त्यस कारणले हामीले जतिसुकै कुरा गरे पनि भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापना गर्न सकेनौँ भने हाम्रो विकास र समृद्धिको नारा, हाम्रो प्रस्ताव, अवधारणा कुराका कुरामा सीमित हुने कुरा स्वतः स्पष्टै छ। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नै पर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारवाही गर्नै पर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नै पर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यही अनुरूप नै अहिले हामीले आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्काको देशको शरणार्थी बनाएर विदेशमा पठाएर पैसा सङ्कलन गरेर आफ्नो जीवन चाहिँ व्यतीत गर्ने, सुखद जीवन व्यतीत गर्ने, वैभवशाली जीवन व्यतीत गर्ने उद्देश्यका साथ जुन प्रक्रिया अगाडि बढायो यसलाई छुट दिने विषय हुन सक्दैन। त्यसकारणले मैले गृह मन्त्रालय सम्हालेकै दिनदेखि प्रहरीलाई एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थियो, यो केससँग सम्बन्धित भएर जोडिएर होइन कि हाम्रोले कुनै पनि केस बिना पूर्वाग्रह छानबिन गर्नुपर्छ, कुनै पनि निर्दोष फस्नु हुँदैन, तर कुनै पनि दोषी कानुनको दायराबाट ल्याउनुबाट छुट्नु हुँदैन, उनीहरूले चाहिँ छुटकारा पाउनु हुँदैन। यो दृष्टिकोण र मान्यताका आधारमा तपाईहरुले काम गर्नुपर्छ भनेर प्रहरीलाई निर्देशन दिएको छ। त्यसै आधारमा अहिले यो प्रकरणमा पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यसकारणले म तपाईहरुलाई पहिला त धन्यवाद दिन चाहन्छु कि तपाईहरुले यो सम्पूर्ण प्रक्रियामा अहिले हामी जो अगाडि बढिराखेका छौँ त्यसको सराहना गर्नुभयो, त्यसप्रति ऐक्यबद्धता प्रकट गर्नुभयो, त्यसले सरकारलाई ऊर्जा दिएको छ, बल प्रदान गरेको छ। र सरकारको तर्फबाट म प्रश्न भन्न चाहन्छु, कुनै पनि दबाब वा कुनै पनि अवाञ्छित प्रभावबाट सरकार प्रभावित हुँदैन र यो अनुसन्धानको प्रक्रियालाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध छ र हामी दोषीलाई कानुनको दायराभित्र ल्याउने र कारबाहीको प्रक्रियामा लगिछाड्छौँ। निर्दोष कोही डराउनु पर्ने स्थिति हुन्न, निर्दोष भएकाहरूले आतङ्कित हुन पनि पर्दैन, तर दोषीलाई चाहिँ छोड्ने कुरा हुन्न, त्यसमा सरकार प्रतिबद्ध छ। तपाईँहरू सबैको सहयोग फेरि भोलि पनि आगामी दिनमा पनि भइरहोस्। धन्यवाद।